सजिलो नमानौ न मार्नु र मर्नु। समस्या होला बुढाबुढीमा समाधानको बाटो खोजेर भावीले दिएको आफ्नो लेखान्तसम्मको उमेर त भुक्ताउन पाउन। अजम्बरीको जुनी त कसैको पनि हुँदैन। टिकटकको लाइभमा कुदिरहेको थिएँ हिजो, म हेरिरहेको थिएँ, ला नेपाली ब्रोले श्रीमतीलाई खुकुरीले प्रहार गर्यो रे। कस्तो मन आत्तियो हो कि होइन जस्तो लाग्यो। अनि मन खल्लो लाग्यो। यताउति कुदेर यसो न्युजतिर हेरेँ, फेसबुक न्युजतिर देखिनँ, एउटामा चाहिँ देखेँ हस्पिटल लगेको छ भनेर। बिहान उठ्दाखेरि छत्ताछुल्लै सामाजिक सञ्जालभरि नेपाली ब्रोले श्रीमतीलाई डिभोर्सको अन्तिम फैसला हुने अवस्थामा हत्या गर्यो रे। निर्णय यस्तो लिनुहुने थिएन ब्रदर। तपाईँहरूको धेरै अगाडिदेखि मिडियामा देखिरहेको थिएँ, कसमा के दोष थियो दुईजना बिचमा, त्यो त बाहिरबाट हामीले हेरेर दुईजना बिचको कुरालाई मूल्याङ्कन गर्न नि भएन। मन मिल्दैन थियो भने छुट्न लाग्नु भएको थियो रहेछ त। तपाईँको बाटो अलग, उहाँको बाटो अलग, आफ्नो आफ्नो पाएको जुनीलाई त भुक्ताउन र जिउन त दिनु पर्थ्यो नि। तपाईँको ठाउँमा सायद आफू कति बुझ्ने नै हुनुहुन्थ्यो होला, श्रीमतीको ठाउँमा उहाँ कति बुझ्ने नै हुनुहुन्थ्यो होला। तपाईँको जिन्दगी आफ्नो तरिकाले खुसी भएर जिउन सक्नुहुन्थ्यो, उहाँको जिन्दगी उहाँको तरिकाले खुसी भएर जिउन सक्नुहुन्थ्यो। विकल्पमा आफ्नो आफ्नो खुसी हुने आउने दिनहरू रोजेर बस्न सक्नुहुन्थ्यो। मारेरै उहाँलाई मार्नै पर्ने अनि मन नै आनन्द हुने थियो र। सर हजुर गल्ती गर्नुभयो। हुन त अब तपाईँले के हो कसो हो त्यो मनमा अब मारेरै नै म खुसी हुन्छु भन्ने सोच्नुभयो कि रिसको आवेगमा त्यस्तो गर्नुभयो कि, सजाय त अवश्य नै पाउनुहुन्छ। थाहा नै थियो, आत्मसमर्पण गरिसक्नुभयो भन्ने न्युजहरू सुनियो। तर यो कदापि मन नमिल्न सक्छ। मन नमिलेपछि छुटेर आफ्नो आफ्नो जिन्दगी जति बाँचिन्छ जिउन पाइन्छ। यसो चाहिँ नगरौँ कोही कसैले। सधैँभरि मिलोस् भनेर जिन्दगी एक भइन्छ, तर सँगै हिँड्दै जाँदाखेरि मन नमिल्न सक्छ। तर हत्या नै अन्तिम विकल्प त होइन नि, होइन र दर्शकहरू? कहिले कसैले पनि यो बाटो चाहिँ नरोजौँ। जति पाएको आफ्नो जिन्दगी कसरी हुन्छ जिउन पाऊँ, श्रीमान या श्रीमती या जोसुकै होस् भन्ने मेरो कामना। बहिनी आत्माले शान्ति पाओस् र उहाँले हदसम्मको सजाय ब्रदरले पाउनुभएको होस्। गल्ती गरिहाल्नुभयो, छोरा रहेछ 18 वर्षको। अब तपाईँहरूको भित्र के छ त्यो सबै कुरो जे जति थियो अब जिउने रहर थियो होला उहाँ बहिनीले पनि जिउन पाउनु भएन। उहाँ ब्रदरले पनि बाँचेर भए पनि मरे सरह नै भयो। हुन त उहाँको मनलाई के थाहा, मनभित्र पस्न सकिँदैन है आफ्नो व्यथा। खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ, सजाय पाउनुभएको छ, उहाँ पाउनुभएको होस् उहाँले, र बहिनीले को आत्माले शान्ति पाओस्। धेरै सङ्घर्ष गर्नुभयो होला, धेरै अगाडिदेखि हजुरहरूको कहानी मिडियामा देखेको। के भन्नु अब, भाग्यको खेलै भन्नु पर्यो। जिउने इच्छा धेरै थियो होला बहिनी, जिउन पाउनु भएन, अधुरै रह्यो तपाईँको जिन्दगी। जति सङ्घर्ष गरे पनि राष्ट्रको एउटा सेवक हुनुहुन्थेछ। दुःख लाग्यो। एउटा छोरी भएर मन नमिलेपछि छुटेर बस्न पनि नपाइने, खुसीले जिउन नपाइने भन्ने एउटा हेर्दाखेरि बुझ्दाखेरि लाग्यो। नमिल्दा छुटेर बसौँ, एकअर्कामा यसरी मार्नु मार्ने नगरौँ। जिन्दगी मरेर फेरि जन्मिँदैन कसैको पनि। यही नै सबैले अन्तिम विकल्प, नसोचौँ कहिले पनि कदापि। सँगै बस्ने बाँच्ने सँगै मर्ने बाचा भए पनि यात्रा गर्दै जाँदा त्यस्तै अब परिस्थिति आइदिएपछि यो विकल्प रोज्नु राम्रो होइन, जसले भए पनि। त्यही हो मेरो यो शब्दहरू मनमा फुरेको र नमजा लागेको मेरो च्यानलमा राखेँ। कतै मैले गल्ती बोलेछु भने पनि कसैको जिन्दगीमा नराम्रो शब्दहरू बोल्दा बोल्दै बोलेछु भने पनि माफी पाऊँ। तर यो समाजमा छुट्छु भन्दाखेरि छुटेर जिउन पाऊँ, मिल्छ भन्दा मिलेर पाऊँ, जबरजस्ती कसैले पनि नहोस्, आफ्नो जिन्दगी स्वतन्त्र जिउन पाऊँ। यो यति विकराल घटना छुट्छु मिल्छु भन्दाखेरि नघटोस् भन्न चाहन्छु। छ्यापी सामाजिक सञ्जालबाट अब पहिलादेखि नै मिडियामा धेरै देखेको थिएँ मैले पनि, उहाँहरूको सम्बन्ध बारेमा मिलेको थिएन। अन्तिममा यो अवस्थामा आएर सिद्धियो। नराम्रो हो, अकल्पनीय घटना हो। जिउनेले जिउँछु भन्नेले जिउनु पाउनु भएन। अब मार्नु हुनेले त अब रिसको आवेगमा मार्नुभयो या खुसी हुन्छु भनेर मार्नुभयो। यो गलत निर्णय ब्रदर। आत्माले शान्ति पाओस् बहिनीको, गल्ती गर्नेले हदैको सजाय पाओस्। हस् त, thank you so very much मेरो भिडियो हेरिदिनु भएकोमा।